हेलो एभ्रिवान, हामीले हिजो यो केमिकल इक्विलिब्रियमको केही कुराहरू हेरेका थियौँ है त। त्यसको हिजोको सर्ट रिभिजन गरेर हामी आज त्यसैको एप्लिकेसनहरू गर्छौँ है त। फर्स्टमा हामीले हिजो के हेरेको थियौँ भन्दाखेरि ल अफ मास एक्सन भन्ने हेरेको थियौँ होइन त। ल अफ मास एक्सन भन्ने हेरेको थियौँ। अब यो ल अफ मास एक्सन भनेको सिम्पल थियो है त। के थियो त? रेट भनेको डाइरेक्टली प्रोपोर्सनल टु के हुन्थ्यो त? प्रडक्ट अफ एक्टिभ मासेस हुन्थ्यो होइन त। Product of active masses, product of active masses। अनि एक्टिभ मासेस भनेकै के कुरा गरेको थियौँ त हामीले? यो भनेकै मोलर कन्सन्ट्रेसन हो होइन, मोलर कन्सन्ट्रेसन हो। अब हामीले एउटा रियाक्सन लिएर कसरी हेरेको थियौँ त? जस्तै कि AA plus small b capital बीले चाहिँ एउटा दिइराखेको छ, सिसी प्लस डिडी दिइराखेको छ भने अब रेट अफ फरवर्ड रियाक्सन भनेको चाहिँ के हुन्थ्यो त? Directly proportional to product of active masses of यो र यो। जस्तै कि ए को एक्टिभ मास के भयो? यो इन्टु यो हुन्थ्यो। यसरी हामीले लेख्न जाने थियो है। ल अफ मास एक्सन भइहाल्यो। ल अफ मास एक्सनबाटै हामीले केपी र केसीको रिलेसन निकाल्न जानेको थियौँ होइन त। केपी भनेको के हो त? इक्विलिब्रियम कन्सट्यान्टै हो होइन त। इक्विलिब्रियम कन्सट्यान्ट हो। के को टर्ममा त? पार्सियल प्रेसरको टर्ममा। यो पार्सियल प्रेसरको टर्ममा यो हुन्थ्यो। केसी भनेको के हो त? इक्विलिब्रियम कन्सट्यान्टै हो in terms of molar concentration, molar concentration। अनि हामीले केपी र केसीको रिलेसन पनि निकालेको थियौँ होइन। जस्तै कि हामीले केपी र केसीको रिलेसन कसरी निकाल्थ्यौँ? केपी भनेको पार्सियल प्रेसरको फर्ममा लेख्दाखेरि यसरी पार्सियल प्रेसर अफ डीको power D, partial pressure of A को पावर ए अनि पार्सियल प्रेसर अफ बीको पावर बी, यसरी लेखेका थियौँ केपीलाई। त्यस्तै केसीको कुरालाई पनि हामीले कन्सन्ट्रेसन अफ सीको पावर सी, कन्सन्ट्रेसन अफ डीको power D divided by concentration of A को पावर ए अनि कन्सन्ट्रेसन अफ बीको पावर बी। अनि यो रिलेसनमा पिभी इक्वल्स टु एनआरटीबाट भीलाई यता लगेर P is equals to N by V RT हुन्थ्यो। एन बाई भी भनेको कन्सन्ट्रेसन इन्टु आरटी गरेर हामीले पिए निकाल्यौँ, पिबी निकाल्यौँ, पिसी निकाल्यौँ अनि पिडी निकालेर सबै कुरालाई यहाँ लगेर हालेपछि हाम्रो केपी र केसीको रिलेसन निक्लिन्थ्यो, जुन भनेको के आउँथ्यो त? KP is equals to KC अनि आरटीको पावर डेल्टा एन भन्ने आउँथ्यो है। यो पनि गरेका थियौँ। अनि यसपछि हामीले के भयो भने चाहिँ KP is equals to KC चाहिँ कुन कन्डिसनमा हुन्छ त, त्यो पनि डिस्कस गरेका थियौँ। यदि डेल्टा एनको भ्यालु चाहिँ जेरो भयो भने, डेल्टा एनको भ्यालु जिरो हुनु भनेको number of moles of reactant, रियाक्टेन्टको मोल चाहिँ केसँग इक्वल हुनु पर्यो त? नम्बर अफ मोल्स अफ प्रडक्टसँग इक्वल हुनु पर्यो भने यति हुन्थ्यो। यो पनि यति हेरिसकेको थियो। त्यसपछि हामीले थोरै ले चाटलियर प्रिन्सिपलको बारेमा पनि कुरा गरेको थियौँ होइन त। ले चाटलियर प्रिन्सिपलले के भन्थ्यो त भन्दाखेरि कुनै पनि एउटा के छ त सिस्टम छ अथवा एउटा रियाक्सन छ, हो यो चाहिँ केमा छ त? इक्विलिब्रियममा छ। इक्विलिब्रियममा छ भने हामीले अब यो सिस्टममा केही चेन्ज गऱ्यौँ, प्रेसर चेन्ज गऱ्यौँ, भोल्युम चेन्ज गऱ्यौँ, टेम्परेचर चेन्ज गऱ्यौँ अथवा कन्सन्ट्रेसन चेन्ज गऱ्यौँ भने यो सिस्टम केमा हुन्थ्यो त? इक्विलिब्रियम त ब्रेक हुन्थ्यो अनि नन इक्विलिब्रियममा चेन्ज हुन्थ्यो। तर अब यो सिस्टम जुन छ इक्विलिब्रियमदेखि कता गयो त? यो चेन्ज गर्यो भने त नन इक्विलिब्रियम हुन्थ्यो। नन इक्विलिब्रियममा केही टाइम रिमेन गरिसकेपछि यो सिस्टम आफै फेरि केमा जान्थ्यो त? इक्विलिब्रियमतिर जान्थ्यो। हो यो इक्विलिब्रियमतिर आफै जाने प्रिन्सिपल भनेको चाहिँ ले चाटलियर प्रिन्सिपल हो। ले चाटलियर प्रिन्सिपलले के गर्थ्यो त? ले चाटलियर प्रिन्सिपलले चाहिँ यो कुनै एउटा सिस्टमलाई हामीले केही डिस्टर्बेन्स गऱ्यौँ, त्यसमा केही चेन्जेसहरू गऱ्यौँ भने त्यसको इक्विलिब्रियम चाहिँ हाम्रो नन इक्विलिब्रियममा हुन्थ्यो अनि फेरि नयाँ इक्विलिब्रियम सेट हुन्थ्यो। भनेको इक्विलिब्रियम के हुन्थ्यो? सिफ्ट हुन्थ्यो। इक्विलिब्रियम सिफ्ट हुने कुरा पनि हामीले गरेको थियौँ। अब इक्विलिब्रियम कसरी सिफ्ट हुन्थ्यो त्यो भन्दाखेरि अब हामी धेरै कुराले डिटरमाइन गर्थ्यो, जुनको बारेमा हिजो पनि हामीले कुरा गरिसकेका थियौँ। अहिले हामी फेरि त्यसैको केही एप्लिकेसनहरूको बारेमा कुरा गर्छौँ। र आजको क्लासमा चाहिँ अब हामीले नयाँ कुराबाट स्टार्ट गर्छौँ। नयाँ भन्दा पनि हिजोकैको डेरिभेसनहरूको, हिजोकैको नुमेरिकलहरूको कुरा गर्छौँ है त। जस्तै कि केपी र केसीको रिलेसन के हुन्छ, एक्सप्रेसन कसरी निकाल्ने भन्ने कुराहरू छ। अनि एउटा कुरा के हुन्छ भने जस्तै कि हाम्रो कुनै एउटा रियाक्सन हुँदैछ है त, आज चाहिँ अब नयाँ कुराहरू स्टार्ट गर्छौँ है त। जस्तै कि कुनै एउटा रियाक्सन हुँदैछ भने मैले एउटा रियाक्टिङ प्रडक्ट एबी लिएँ। अब एबी चाहिँ मेरो रियाक्सन भएर, यो एउटा रियाक्सन लेखौँ, ए प्लस बी भयो। यो भन्नुको अर्थ के भयो त? एबी यहाँ दुईटामा ब्रेक भयो नि होइन। एबी यतापट्टि एउटा छ, यतापट्टि दुईटा छ भनेपछि यो प्रोसेसलाई के भनियो? डिसोसिएसन भनियो। यो भनेको चाहिँ के हो त? डिसोसिएसन भनियो। अब यो डिसोसिएसन हुँदाखेरि कतिको डिसोसिएट हुन्छ त है, कतिको डिसोसिएट हुन्छ भन्ने कुरा केले डिटरमाइन गर्छ त? डिग्री अफ डिसोसिएसनले डिटरमाइन गर्छ। डिग्री अफ डिसोसिएसनले डिटरमाइन गर्छ। अब कुन कुरा कति डिसोसिएट हुन्छ भन्दाखेरि जसको डिग्री अफ डिसोसिएसन, जुनलाई हामी डिनोट गर्छौँ अल्फाले होइन। अब अल्फा जसको धेरै छ त्यसको के हुने रहेछ त? डिग्री अफ डिसोसिएसन पनि ज्यादा हुने रहेछ है। डिग्री अफ डिसोसिएसन के हुन्छ? हाई हुन्छ। अब अल्फा जसको कम छ त्यसको के हुन्छ त? डिग्री अफ डिसोसिएसन जुन छ, डिग्री अफ डिसोसिएसन के हुन्छ? लो हुन्छ। अब यो भन्नुको अर्थ के भन्दाखेरि कुनै एउटा कम्पाउन्डलाई यत्तिकै राखेको छ है त, यत्तिकै राखेको छ भने त्यो डिसोसिएट भएर उसको कन्स्टिट्युएन्टमा चाहिँ ब्रेक हुने प्रोभाबिलिटी कतिको छ, ब्रेक हुने प्रोभाबिलिटी कतिको छ भनेर चाहिँ डिग्री अफ डिसोसिएसनले डिटरमाइन गर्छ है त। जस्तै कुनै एउटाको अल्फाको भ्यालु ज्यादा छ भने त त्यसको डिग्री अफ डिसोसिएसन पनि, अल्फाको भ्यालु ज्यादा छ भने त्यो चाँडै डिसोसिएट हुने रहेछ नि त होइन। अनि यो कुनैको कम छ भने त्यो कम डिसोसिएट हुने रहेछ। जस्तै यसमा हामीले के चाहिँ थाहा हुनुपर्छ भन्दाखेरि यो हामीले यो अलि इन्टुइटिभ हुँदैन है। जस्तै कि मैले एउटा एबी लेखेँ, एबी हाम्रो यहाँनिर ल ब्रेक भइराखेको छ ए प्लस बीमा। मानौ यसको डिग्री अफ डिसोसिएसन चाहिँ यति नै छ, अल्फा भनेको यसको डिग्री अफ डिसोसिएसन छ है। यसको डिग्री अफ डिसोसिएसन के भयो त? अल्फा छ। अब सुरुको केसमा चाहिँ हामीसँग एबी भनेको चाहिँ एनवटा छ है, एनवटा छ भनेको इनिसियल्ली है त, इनिसियल्ली हाम्रो एबी भनेको कति छ? एनवटा छ। एनवटा एबी छ भने अब यो सुरुमा त ब्रेक भएको हुँदैन नि त, यो जिरो हुन्छ, यो जिरो हुन्छ। अब यसको के हो? अल्फा डिग्री अफ डिसोसिएसन हो। अब इनिसियल्ली यति भएको, अब अल्फा डिग्री अफ डिसोसिएसन हो भने त अल्फा टाइम्स एन डिसोसिएट हुन्छ नि त, के हुन्छ अब डिसोसिएटेड मोलिक्युल्स कति हुन्छ त? यसको डिसोसिएटेड मोलिक्युल्स भनेको चाहिँ एन अल्फा हुने भयो। यो क्लियर हुने है। एन भनेको टोटल थियो, अल्फा भनेको डिग्री अफ डिसोसिएसन। अल्फालाई चाहिँ के पनि भनेर बुझ्दा हुन्छ भन्दाखेरि percentage of molecules that will be dissociated, molecules that will be dissociated, कतिवटा percentage of molecule that dissociated हुन्छ त, त्यो भनेको अल्फा। जस्तै मैले यदि 10% मोलिक्युल डिसोसिएट हुन्छ भन्यो भने, मोलिक्युल्स डिसोसिएट हुन्छ भन्यो भने मसँग यदि एन मोलिक्युल छ भने 10% डिसोसिएट हुनु भनेको 10% अफ एन चाहिँ डिसोसिएट हुनु हो नि त, होइन त? 10% अफ एन डिसोसिएट हुनु हो भनेको जुन भनेको के आयो 0.1 एन चाहिँ डिसोसिएट हुन्छ भन्ने भयो। यति क्लियर छ नि। यहाँनिर के बुझ्नु पर्यो भने डिग्री अफ डिसोसिएसन भनेको चाहिँ कति पर्सेन्टेज अफ मोलिक्युल चाहिँ डिसोसिएटेड हुन्छ त है, कति पर्सेन्टेज अफ मोलिक्युल डिसोसिएट हुन्छ। यदि यहाँनिर an 10% of molecule dissociate हुन्छ भनौँ भने हाम्रो कति हुने रहेछ एन। जस्तै कि अब अल्फा पर्सेन्टेज डिसोसिएट हुन्छ, अल्फा पर्सेन्टेज अफ मोलिक्युल्स चाहिँ डिसोसिएट हुन्छ भनौँ भने के गर्नु पर्यो त? अल्फा पर्सेन्टेज अफ के भयो त? एन भयो है, अल्फा पर्सेन्टेज अफ एन भयो। अब यहाँ पर्सेन्टेजको ठाउँमा हन्ड्रेडको मा नदियो भने अब हाम्रो डिसोसिएटेड कति हुने रहेछ? अल्फा एन चाहिँ डिसोसिएट हुने रहेछ भनेर बुझ्ने है त। जस्तै अब यहाँ डिसोसिएटेड मोलिक्युल कति भयो त? अल्फा इन्टु एन चाहिँ हाम्रो के भयो? डिसोसिएटेड मोलिक्युल्स भयो। अब रिमेनिङ चाहिँ कति छ त? रिमेनिङ चाहिँ कति छ त? रिमेनिङ भनेको यदि सुरुमा नम्बर एन थियो होइन, एन माइनस एन अल्फा चाहिँ हाम्रो के भयो त? रिमेनिङ भयो है। एन माइनस एन अल्फा चाहिँ हाम्रो के भयो त? रिमेनिङ भयो। अब त्यही कुरालाई मैले यहाँनिर फेरि लेखेँ है त। जस्तै एबी डिसोसिएट भएर के भइरहेको थियो? ए प्लस बी भइरहेको थियो। सुरुमा एन थियो एबी, यो यिनीहरू बनेकै थिएन।
अब डिसोसिएट कति भयो? एन अल्फा डिसोसिएट भयो। रिमेनिङ कति भयो? एन माइनस एन अल्फा चाहिँ बाँकी रहिरहेको छ। अब ए र बी कति कति बन्छ त भन्ने आउँछ है त। अब ए र बी कति बन्छ त? डिसोसिएटेड मोलिक्युल कतिवटा भयो? एन अल्फावटा, एन अल्फावटा डिसोसिएटेड भयो। जस्तै कि अब डिसोसिएट कति भयो त? एन अल्फावटा भयो। म यहाँ फेरि लेख्छु है त। यदि एउटा मोलिक्युल डिसोसिएट भएको भए कतिवटा बनेर छ त? वान प्लस वान बनिरहेछ, त्यही भइरहेछ नि। जस्तै यहाँनिर के भइरहेछ त? एउटा मोलिक्युल छ, एउटा मोलिक्युल डिसोसिएट भएर कतिवटा भइरहेछ? दुईटा भइरहेको छ। यहाँ पनि त त्यही लेख्न सकेँ नि, एउटा मोलिक्युल डिसोसिएट भएर कतिवटा भयो? दुईटा भयो भनेर त लेख्न सकेँ। अब त्यसपछि मैले यहाँनिर यसलाई मैले एउटा कुनै कन्सट्यान्टको टर्ममा लेख्दैछु। जस्तै कि यहाँ अब मैले अर्को यहाँ 5 लेखेँ भने अथवा 4 लेखेँ भने, जस्तै मैले यहाँनिर यो 4 लेखेँ भने 4बाट कति डिसोसिएट हुन्छ त? यहाँनिर केही न केही त आउनु पर्ने हो होइन। अब त्यो डिसोसिएट कति आउँछ भन्दाखेरि यहाँनिर माइनस कति हुन्छ? 4 अल्फा हुन्छ। Degree of dissociation 4 alpha भयो। यहाँ कति हुन्छ? 1 माइनस 1 अल्फा हुन्थ्यो होइन। अब यहाँ 4 अल्फा डिसोसिएटेड भयो भने के हुन्छ त? यहाँ 4 अल्फा प्लस 4 अल्फा आउँछ है त। यहाँ यो के हुन्छ भने हामीलाई चाहिँ एउटा 4 अल्फा छ अनि दुईटा कसरी आयो भन्ने लाग्न सक्छ है त। जस्तै कि यहाँ त अब त्यो टोटल एड गर्ने हो भने हेर है फेरि, जस्तै कि अब मैले यहाँ एन अल्फा भने नि होइन, यो पनि एन अल्फा हुन्छ, यो पनि एन अल्फा हुन्छ। तर अब हेर त यतापट्टि एन अल्फा मात्र छ एउटा होइन, यहाँनिर चाहिँ दुईटा एन अल्फा आए जस्तो लाग्छ है। एन अल्फा छ, दुईटा एन अल्फा आए जस्तो लाग्छ। तर यहाँनिर त एन अल्फा के को एन अल्फा टुटेको त? एन अल्फा चाहिँ हाम्रो यो एन अल्फा के को टुटेको हो त भन्दाखेरि एन अल्फा एबी हो होइन। एन अल्फा एबीमा के छ? एन अल्फा ए पनि छ अनि एन अल्फा बी पनि छ। त्यही भएर यहाँनिर यतापट्टि चाहिँ एन अल्फा मात्र भए पनि यतापट्टि दुईटा एन अल्फा आउनुको कारण के हो भन्दाखेरि यो एन अल्फा भनेको चाहिँ एबीकै एन अल्फा हो अनि यिनीहरू दुईटा भनेको चाहिँ एउटा ए को एन अल्फा हो, अर्को चाहिँ बी को एन अल्फा हो र यसरी आउँछ है त। अब यो के झुकिन्छ कहिलेकाहीँ चाहिँ, किनकि यता एन अल्फा छ भने हामी उतापट्टि चाहिँ यतापट्टि टु एन अल्फा गर्नु पर्ला कि भन्ने लाग्न सक्छ है त कहिलेकाहीँ। ल, डिग्री अफ डिसोसिएसनको टर्ममा हामीले यसरी लेख्न जान्यौँ भने है, डिग्री अफ डिसोसिएसनको टर्ममा यसरी लेख्न जान्यौँ भने हामीलाई अर्को के फाइदा हुन्छ भने अब यो डिग्री अफ डिसोसिएसनको टर्ममा केपी र केसीको भ्यालु निकाल भनेर एक्जाममा सोधिराखेको हुन्छ है त। एउटा रियाक्सन दिन्छ अनि केपी र केसीको टर्ममा डिग्री अफ डिसोसिएसनको भ्यालु निकाल भनेर लेख्छ। अब यसको लागि त हामीलाई के थाहा हुनुपर्छ? मैले यही जेनरल रियाक्सनबाट गएँ भने हामीलाई के थाहा हुनुपर्छ त? फर्स्ट कुरो भनेको चाहिँ हामीलाई के थाहा हुनुपर्छ त भन्दाखेरि केसी निकाल्नको लागि केसी त के को टर्ममा हो त? Equilibrium constant in terms of के हो? इन टर्म्स अफ कन्सन्ट्रेसन हो होइन त। Equilibrium constant in terms of concentration हो। भनेपछि यसको लागि मलाई यो सबै यो रियाक्टेन्ट, यो रियाक्टेन्ट, यो रियाक्टेन्ट सबै रियाक्टेन्टको के थाहा हुनु पर्यो? कन्सन्ट्रेसन थाहा हुनु पर्यो होइन त। जस्तै कि मैले कन्सन्ट्रेसन अफ के निकाल्नु पर्यो? एबी भनेको कति हुन्छ है, कन्सन्ट्रेसन अफ एबी थाहा हुनु पर्यो, कन्सन्ट्रेसन अफ ए थाहा हुनु पर्यो, कन्सन्ट्रेसन अफ बी थाहा हुनु पर्यो है। Concentration of AB, concentration of A, concentration of B सबै थाहा हुनु पर्यो। जस्तै कन्सन्ट्रेसन अफ एबी भनेको के हो त? हाम्रो number of moles of AB, number of moles of AB, number of moles of AB by के हुन्छ? Volume. Number of moles of AB भनेको कति छ त भन्दाखेरि एन मोल्स छ होइन त। Number of moles of AB भनेको के छ त? एन मोल्स छ। अब एन मोल्स छ सुरुमा होइन, अब पछि सुरुको लिएर त केही मतलब भएन नि त, ए र बीको त कन्सन्ट्रेसनै छैन। त्यही भएर हामीले के लिन्छौँ त? यो लिन्छौँ। नम्बर अफ मोल्स कति छ एबीको? एन माइनस एन अल्फा छ होइन। भोल्युम कति छ त? भोल्युम भनेको त हाम्रो भी छँदैछ। त्यस्तै ए को कति छ त भन्दाखेरि number of moles of A, number of moles of A by volume.
B। Number of moles of A कति छ? एन अल्फा बाई बी छ है। त्यस्तै बी भनेको कति छ? Number of moles of B by volume भनेपछि यो पनि एन अल्फा बाई बी छ है। यति कुरा हामीले निकालिसकेपछि केसीको भ्यालु त निकाल्न सकिहालियो नि, होइन? यो रियाक्सन ख्याल गर है, मैले यहाँ कुनै पनि स्टोइकियोमेट्रिक कोएफिसिएन्ट नभएको लिएको छ, भएको लिएको भए अलिकति मात्र फरक हुन्थ्यो। जस्तै कि अब यहाँ सिएबी लिँदाखेरि मैले केसीको भ्यालु निकाल्दाखेरि के गर्नु पर्यो त? Concentration of A concentration of B divided by concentration of AB लेख्नु पर्यो। के लेखेँ मैले? प्रडक्टतिरको डिभाइडेड बाई हामीले रियाक्टेन्टतिरको गर्ने हो नि त, होइन? प्रडक्टतिरको डिभाइडेड बाई रियाक्टेन्टतिरको, मैले त्यही गरेँ। अब यहाँ पावर आउँथ्यो है त, यहाँ स्टोइकियोमेट्रिक कोएफिसिएन्ट भएको भए चाहिँ यहाँ पावर एबी अनि यहाँ केही पावर आउन सक्थ्यो, तर यसमा अहिले कन्सट्यान्ट स्टोइकियोमेट्रिक कोएफिसिएन्टहरू केही पनि छैन, त्यही भएर पावर आएन, होइन? यति लेखिसकेपछि हामीले यही भ्यालुलाई ल्याएर यसमा राख्यौँ भने, जस्तै सिएमा राख्यौँ, सिबीमा राख्यौँ, सिएबीमा राख्यौँ भने पनि हाम्रो एउटा भ्यालु त आउँछ। जस्तै कि मैले के भयो त? एन अल्फा बाई बी आयो, त्यस्तै यहाँ पनि के आयो? An alpha by be. अब सिएबी भनेको के आयो त? N minus n alpha by के हुन्छ? बी हुन्छ। अब यसरी गर्दाखेरि मेरो एउटा कुनै फिक्स भ्यालु त आयो नि त। जस्तै कि मेरो के आयो त? N square alpha square by B square into यतापट्टि B by n minus n alpha आयो। यो भी र भी क्यान्सल हुन सक्यो, माथिको एउटा एन क्यान्सल हुन्छ, n alpha square by one minus alpha। मेरो यो भ्यालु त आयो, होइन? केसी भनेको कति आउने रहेछ त? N alpha square by one minus alpha, एउटा भी छुट्यो है, इन्टु भी। यो भनेको मेरो के को भ्यालु आयो त? केसीको भ्यालु आयो, होइन? हामीले केसीको भ्यालु निकाल्यौँ भने अब केपीको भ्यालु पनि यही गरी निकाल्न सकिन्छ नि त। जस्तै एक्जाममा चाहिँ खासमा सोद्धाखेरि यो एबी भनेर सोध्दैन है, कुनै एउटा रियाक्सन दिएर सोध्छ, तर गर्ने मेथड यस्तै हो, सिमिलर। अब गर्नको लागि केही अप्ठ्यारो छँदै छैन है। जस्तै अब यसैमा हामीले केपी निकाल्यौँ भने केसीको भ्यालु त बुझ्यो होला सबैले, होइन? केसी सिम्पल छ, कन्सन्ट्रेसन निकाल्ने। कन्सन्ट्रेसन भनेको के हो त? Number of moles by volume हो। Number of moles by volume गऱ्यो भने हाम्रो ट्याक्क केसी निक्लिहाल्छ। त्यसै अब केपीको भ्यालु पनि हामीले निकाल्न सक्छौँ यसै गरी है त। जस्तै कि केपी भनेको के थियो त हाम्रो? केपी भनेको पनि इक्विलिब्रियम कन्सट्यान्ट हो, equilibrium constant in terms of partial pressure हो, in terms of partial pressure हो, पार्सियल प्रेसर। अब जसरी हामीलाई कन्सन्ट्रेसनको फर्मुला थाहा थियो, त्यस्तै यहाँ पनि प्रेसरको फर्मुला हामीलाई थाहा हुनुपर्छ। जस्तै कि कुनै एउटा ग्यासमा एउटा ग्यास छ, होइन? त्यो ग्यासमा चाहिँ एउटा कन्टेनर छ, कन्टेनरमा डिफ्रेन्ट ग्यास छ, ए ग्यास छ, बी ग्यास छ, सी ग्यास छ है। अनि यो कन्टेनरमा टोटल नम्बर अफ मोल्स कति छ? एन छ भने हामीले पार्सियल प्रेसर अफ ए निकाल्यौँ भने के गर्नु पर्थ्यो त? Number of moles of A by total number of moles into total pressure P, यसरी निकाल्थ्यौँ नि, होइन? जस्तै बीको निकाल्नु पर्यो भने के गर्थ्यौँ त? Number of moles of B by total number of moles into pressure P, यो पार्सियल प्रेसर अफ बी हुन्थ्यो। सीको निकाल्नु पर्यो भने त्यस्तै हो, number of moles of C by total number into pressure P गर्थ्यौँ। अब हामीले यो जुन माथि हाम्रो रियाक्सन छ, यो रियाक्सनमा पनि सेम यही प्रिन्सिपल लगाउने है त। जस्तै मैले फेरि त्यही रियाक्सन लेख्छु। जस्तै मेरो रियाक्सनमा के भइरहेछ? एबी जुन छ, एबी चाहिँ डिसोसिएट भएर के भइरहेछ? ए प्लस बीमा ब्रेक भइरहेको छ। इनिसियल्ली है त एबी कति छ? एन छ, यो चाहिँ जिरो जिरो छ। अब यसको डिग्री अफ डिसोसिएसन के छ त? अल्फा डिग्री अफ डिसोसिएसन छ। अल्फा डिग्री अफ डिसोसिएसन छ भने है, अल्फा डिग्री अफ डिसोसिएसन छ भने हाम्रो यो कतिको टुक्रिन्छ त भन्दा एन अल्फा चाहिँ ब्रेक हुन्छ। अनि बाँकी कति रहन्छ? AB n minus n alpha बाँकी रहन्छ। ए कति आउँछ? एन अल्फा आउँछ। बी पनि कति आउँछ? एन अल्फा आउँछ। अब यहाँ हेर है, हाम्रो नम्बर अफ मोल्स कति भयो त? अब total number of moles, total number of moles चाहियो नि त। त्यो भनेको कति आयो? N minus n alpha plus n alpha plus n alpha भन्ने भयो। अब यो n alpha n alpha cancel भयो भने चाहिँ कति आउने रहेछ? एन प्लस एन अल्फा आउने रहेछ है। यो पनि हाम्रो के झुकिन्छ भने टोटल नम्बर अफ मोल एनै लिने हो जस्तो लाग्छ क्या कहिलेकाहीँ, किनकि हाम्रो यहाँनिर सुरुमा हेर्ने भने त हामीले कति लिएको छ त? एनै लिएको छ नि त।
तर सुरुमा एनै लिएको छ, तर यसको अल्फा डिग्री अफ डिसोसिएसनले गर्दाखेरि total number of moles change भएर एन प्लस एन अल्फामा चेन्ज हुने रहेछ है। यो पनि ख्याल गर्नु। अब टोटल नम्बर अफ मोल निक्लिसकेपछि त हामीले पार्सियल प्रेसर अफ ए र पार्सियल प्रेसर अफ बी निकाल्न सक्छौँ, होइन त? जस्तै कि पार्सियल प्रेसर अफ ए भनेको कति हुन्छ त? Number of moles of A by के हुन्छ? Total number of moles into total pressure P. Number of moles of A कति छ हाम्रो? एन अल्फा छ है। Number of moles of A कति छ र हाम्रो? एन अल्फा छ, डिभाइडेड बाई कति भयो? एन प्लस एन अल्फा भयो। यसलाई अझै अल्फा डिभाइडेड बाई, जस्तै एन अल्फा एन कमन लिएर वान प्लस अल्फा लेख्न सकिन्छ। अनि यो भनेको के आयो त? Alpha divided by one plus alpha भयो। यो पार्सियल प्रेसर अफ ए भन्ने आयो। त्यस्तै पार्सियल प्रेसर अफ बी पनि हामीले निकाल्न सक्छौँ, होइन त? पार्सियल प्रेसर अफ बी भनेको के भयो त? Number of moles of B by के आउने भयो? Total number of moles into के भयो? P. Number of moles of B कति छ? माथि एन अल्फा छ। टोटल कति छ? एन प्लस एन अल्फा छ। यो पनि alpha divided by one plus alpha छ। त्यस्तै अब पिएभी पनि निकाल्नु पर्ने भयो। पिएबीको पनि के गर्ने त? Number of moles of AB, number of moles of AB divided by के गर्नु पर्यो? Total number of mole, total number of moles into हाम्रो के भयो त? पी गर्नु पर्यो। अब पिएबीको नम्बर अफ मोल्स कति छ त? त्यो पनि हेरौँ। हाम्रो कति आएको छ? एन माइनस एन अल्फा छ है। एन माइनस एन अल्फा लिने। अब n minus n alpha divided by हाम्रो कति छ? एन माइनस एन अल्फा छ। टोटल कति छ? एन प्लस एन अल्फा छ। एन कमन लियो भने के आउँछ? वान माइनस अल्फा भयो। तल पनि एन कमन लियो भने वान प्लस अल्फा हुन्छ। यो एन एन क्यान्सल भयो भने one minus alpha by one plus alpha भयो। अब हामीलाई के थाहा छ त? हिजो पनि पढेको, अघि पनि मैले रिभिजनमा भनेको केपीको भ्यालु थाहा हुनु पर्यो। केपी भनेको रेसियो के को हुनु पर्यो? प्रडक्टको हुनु पर्यो। Partial pressure of AB divided by partial pressure of A partial pressure of B हुन्छ। जस्तै पार्सियल प्रेसर अफ एबी, ए उल्टो, प्रडक्ट भनेको त एबी होइन है, प्रडक्ट भनेको त एबी हो, त्यो डिसोसिएट भएको हो नि त। Partial pressure of A partial pressure of B by partial pressure of AB हुन्छ। पार्सियल प्रेसर अफ ए भनेको कति छ? Alpha by one plus alpha छ। पार्सियल प्रेसर अफ बी भनेको कति छ? Alpha by one plus alpha छ, divided by partial pressure of AB है, partial pressure of into P पनि छुट्यो, यहाँ पी छुटेछ है त एउटा सबैमा, यहाँ पी छुट्यो, यहाँ पनि पी छुट्यो, यहाँ पनि पी छुट्यो, यतापट्टि पी पनि छ, जस्तै माथि पनि मेरो के छुटेको राखेको छ? पी छुटिराखेको छ। अब यही कुरालाई त्यहाँ लगेर हालिदिने मात्र काम हो, केही अरू काम छैन है त। जस्तै कि मैले पिएबीको ठाउँमा के हाल्न सक्छु? One minus alpha by one plus अल्फाको power के भयो? पी भयो। अब यसैलाई मैले सल्भ गरेँ भने मेरो केपीको भ्यालु पनि निक्लिहाल्छ। जस्तै सल्भ गरेर हेरौँ है त। जस्तै अब यो इन्टु यो गऱ्यो भने के आउँछ? Alpha square divided by one plus अल्फाको square. अब यसलाई माथि लग्यौँ अथवा यहाँनिर पी छ, यहाँ पनि पी छ नि त होइन, यहाँ पी स्क्वायर पनि आयो। अब यो माथि जाँदाखेरि one plus alpha by one minus alpha into one by P भयो। एउटा पी र यो क्यान्सल भयो, यो स्क्वायर र यो पनि क्यान्सल भयो भनेपछि मेरो के आयो त यहाँनिर? Alpha square P divided by यो one plus alpha one minus alpha, one plus alpha one minus alpha आयो। यो मेरो के आयो? केपीको भ्यालु आयो। हाम्रो दुइटै कुराहरू आयो है त। जस्तै कि केसीको भ्यालु पनि आयो अनि केपीको भ्यालु पनि आयो, dissociation constant in terms of alpha. जस्तै केपीको भ्यालु, केसीको भ्यालु कति आएको थियो? N alpha square by one minus alpha into B भन्ने आएको थियो। केपीको भ्यालु कति आयो त?
Alpha square P divided by one plus alpha into one minus alpha भन्ने आयो। यहाँसम्म सबैले बुझ्यो होला है, क्लियरै होला। जस्तै केसी र केपीको भ्यालु मात्र निकाल्ने हो। अनि हाम्रो एक्जाममा चाहिँ यो जेनरलाइज रियाक्सन दिनुभन्दा पनि धेरै जसो चाहिँ एउटा रियाक्सन के हुन्छ हो, त्यो रियाक्सन दिन्छ अनि यसको केपी र केसीको रिलेसन निकाल इन टर्म्स अफ त्यो भनेर सोध्छ है त। जस्तै एउटा रियाक्सन जुन पहिले सोधेको पनि छ हो, त्यो रियाक्सनको हेरौँ है त। यस्तै कसैलाई केही सोध्नु छ भने सोध्न सक्छौ है अहिले। जस्तै कि एउटा रियाक्सन दिएको छ है त, जस्तै अलिकति फरक खालको रियाक्सन अनि यो यस्तै टाइपको एउटा रियाक्सन दिएको छ। जस्तै कि PCl5 phosphorus पेन्टाक्लोराइड चाहिँ डिसोसिएट हुन्छ, फोस्फोरस पेन्टाक्लोराइड डिसोसिएट हुन्छ केमा त? PCl3 plus Cl2मा यस्तो दिएको छ। यो सबै ग्यास हो है त, यो पनि ग्यास हो, त्यो पनि, यो PCl3 पनि ग्यास हो र यो पनि ग्यास हो। यसमा चाहिँ हाम्रो के सोधेको छ त भन्दाखेरि केपी र केसीको रिलेसन निकाल भनेर सोधेको छ। जस्तै अगाडि हामीले जसरी गर्यौँ सेम त्यही गर्ने है त। यसमा पनि के गर्न सकिन्छ त? यस्तो भन्न सकियो, let alpha be the degree of dissociation, alpha be the के भयो त? Degree of dissociation. अब डिग्री अफ डिसोसिएसन भनेको अल्फा भयो भने, डिग्री अफ डिसोसिएसन भनेको अब अल्फा भयो भने डिसोसिएसन, अनि N be the number of moles of PCl5 है। हाम्रो यसको नम्बर अफ मोल्स चाहिँ एन हो अनि डिग्री अफ डिसोसिएसन अल्फा हो भने अब हामीले के गर्न सकियो त भन्दा PCl5 कति डिसोसिएट हुने रहेछ त? डिसोसिएट हुने रहेछ कति? एन अल्फा डिसोसिएटेड हुने रहेछ। अब एन अल्फा डिसोसिएट भयो भने रिमेनिङ चाहिँ कति हुने रहेछ त? रिमेनिङ भनेको चाहिँ एन माइनस एन अल्फा, अघिको जस्तै सेम है। जस्तै अब हाम्रो के भयो त? PCl5 initially कति छ है त? जस्तै इनिसियल्ली मैले त्यो ठ्याक्कै रियाक्सनकै मुनि लेख्नुपर्ने हो, मैले यहाँ लेखेँ है त। PCl5 initially कति छ त? एनवटा छ। तर PCl3 र PCl2 त इनिसियल्ली त डिसोसिएट भएको हुँदैन, एट टी इक्वल्स टु जिरोमा डिसोसिएट हुन्छ त? हुँदैन। PCl5 zero छ, Cl2 पनि कति छ? जेरो छ। अब यो डिसोसिएटेड भयो, डिसोसिएट हुँदाखेरि कति डिसोसिएट भयो त? एन अल्फा डिसोसिएट भयो। एन अल्फा डिसोसिएट भयो भने अब यहाँ कति बाँकी रह्यो त? एन माइनस एन अल्फा बाँकी रह्यो। यतापट्टि चाहिँ कति आउँछ त? अब एन अल्फा आउँछ, यो पनि के आयो? एन अल्फा आयो है। यति कुरा हो। अब अरू त सबै निक्लिँदै गइहाल्यो। जस्तै अब हामीले के निकाल्नु पर्ने छ त? केपी निकाल्ने हो कि केसी निकाल्ने हो? सुरुमा दुइटैको फर्मुला हेरौँ है त। केसी निकाल्ने हो भने मैले के गर्छु त? यहाँ हामीसँग के के छ? कन्सन्ट्रेसन, प्रडक्टतिर के छ त? कन्सन्ट्रेसन अफ के को कन्सन्ट्रेसन? Cl3 को कन्सन्ट्रेसन, Cl3 को concentration into concentration of Cl2 को concentration divided by concentration of PCl5 को कन्सन्ट्रेसन। अथवा यसलाई यसरी लेख्दा राम्रो है त। जस्तै कि PCl3 को कन्सन्ट्रेसन, PCl3 को कन्सन्ट्रेसन, त्यस्तै Cl2 को कन्सन्ट्रेसन डिभाइडेड बाई हाम्रो के PCl5 को कन्सन्ट्रेसन, यसरी लेख्दा राम्रो। यो एबीको फर्ममा दियो भने चाहिँ यसरी लेख्दा अलि राम्रो देखिन्छ होइन। अब कम्पाउन्डकै फर्ममा दियो भने चाहिँ यसरी लेख्दाखेरि राम्रो देखिन्छ है त। यो ख्याल, जसरी लेखे पनि मिस्टेक त हुने होइन, तर पनि यसरी लेख्दाखेरि अलि स्ट्यान्डर्ड जस्तो देखियो नि त यसरी भन्दा। अब मैले यो केसीको भ्यालु निकाल्नको लागि मलाई के के चाहिने रहेछ त? एउटा कन्सन्ट्रेसन अफ PCl3 चाहियो, एउटा Cl2 चाहियो र यो चाहियो। जस्तै PCl3 को कन्सन्ट्रेसन मैले कसरी निकाल्न सक्छु त? मलाई के थाहा छ, यो कन्सन्ट्रेसन भनेको मोलर कन्सन्ट्रेसन, मोलर कन्सन्ट्रेसनको फर्मुला के हुन्छ? मोलर कन्सन्ट्रेसन जुन छ, मोलर कन्सन्ट्रेसनको फर्मुला के हुन्छ त? Number of moles by volume हुन्छ। नम्बर अफ मोल्स बाई के हुन्छ? भोल्युम हुन्छ। Number of moles by volume हुन्छ।
अब हाम्रो नम्बर अफ मोल्स पनि थाहा छ, भोल्युम पनि थाहा छ है। अघिको जस्तै हो, number of moles by volume हुन्छ। अब जस्तै मेरो के छ त, PCl3 निकाल्नु पर्ने छ भने, PCl3 को कन्सन्ट्रेसन निकाल्नु पर्ने छ भने नम्बर अफ मोल्स कति छ मेरो? एन अल्फा छ है त। माथि हेरौँ है त, कति छ त? एन अल्फा छ। अब त्यस्तै अर्को पनि एन अल्फा छ, भोल्युम कति छ? भोल्युम भी छ है, भोल्युम भी छ, एन अल्फा छ अनि भोल्युम कति छ? भी छ। त्यस्तै अर्को Cl2 को पनि कन्सन्ट्रेसन मैले निकाल्नु पर्यो भने Cl2 को कन्सन्ट्रेसन पनि कति हुन्छ त? एन अल्फा बाई भी छ। त्यस्तै हाम्रो प्रडक्टमा चाहिँ PCl3 छ होइन, ए रियाक्टेन्टमा चाहिँ। अब PCl5 छ, PCl5 को चाहिँ कति हुन्छ त? हाम्रो तल त भोल्युम भइहाल्यो, अनि नम्बर अफ मोल कति थियो? एन माइनस एन अल्फा थियो होइन। अब योबाट मैले केसीको भ्यालु निकाल्न त सकिहालेँ नि होइन। केसीको भ्यालु भनेको के हो त? PCl3 को concentration times PCl sorry Cl2 को कन्सन्ट्रेसन डिभाइडेड बाई मेरो के को कन्सन्ट्रेसन? PCl5 को कन्सन्ट्रेसन। अघि हाम्रो जे आयो त्यस्तै आउँछ है त। यसमा केसी आइहाल्यो। केपी निकाल्नको लागि फेरि के गर्नु पर्यो त? केपी निकाल्नको लागि पनि अघिको जस्तै पार्सियल प्रेसर अफ के हुनु पर्यो? PCl3 partial pressure of Cl2 by partial pressure of PCl के हुनु भयो? 5 हुने भयो। यसमा हामीले पार्सियल प्रेसरको फर्मुला भनेको के हुन्छ? पार्सियल प्रेसर अफ ए भनेको number of moles of A by total number of moles into pressure P गर्ने, हाम्रो भ्यालु निक्लिहाल्यो। यसमा अगाडि जसरी गऱ्यौँ सिमिलर मेथडबाटै यो के गर्न सकियो त? सल्भ गर्न सकिने रहेछ है। जो जे सोधे पनि त्यस्तै हुन्छ। अब एउटा अर्को टाइपको रिलेसन पनि थियो होइन। यस्तो टाइपको क्वेसनहरू त अब जस्तो पनि सल्भ गर्न सकियो नि त होइन। अब खासै एक्जाममा सोध्ने भनेको यस्तै टाइपको हो होइन। यो के भनेर सोध्छ भने डिसोसिएसन कन्सट्यान्टको टर्ममा कसरी लेख्न सकिन्छ भनेर सोध्न सक्छ है त। केपी कसरी लेख्न सकिन्छ, केसी कसरी लेख्न सकिन्छ त्यो सोध्न सक्छ। अब एउटा अर्को रियाक्सन हेरौँ है त, जुन रियाक्सनमा केपी र केसीको भ्यालुको रिलेसन चाहिँ कसरी गर्न सकिन्छ भनेर सोधेको हुन्छ। जस्तै एउटा के क्वेसन सोधेको छ भने पहिले नै एउटा कोही सोधेको क्वेसन हेरौँ है त। जस्तै कि डिसोसिएसन कन्सटेन्ट होइन, सिम्पल टर्मकै सोधेको छ, जुन हिजो पढेको थियौँ त्यसैको आज नुमेरिकल गरेको जस्तो हो। राइट डाउन the एउटा रियाक्सन दिएको छ है, 4NH3 जुन ग्यासै छ प्लस 5O2ले के दिइराखेको छ त भन्दाखेरि 4NO plus 6H2 4NO plus 6H2O दिइराखेको छ। सबै ग्यास है त, यिनीहरू सबै के दिइराखेको छ? ग्यासै फर्ममा दिइराखेको छ भने यसमा के
अगाडिको देखाइदिनुहोस् न, थोरै अगाडिको, म एकचोटि स्क्रिनसट गरिहाल्छु, नेटै स्लो भयो क्या।
कहाँनिरको?
यही एउटा क्वेसन थियो नि त्यो PCl5 हो, यहीदेखिको हो सर, पख्नु है, यहीँदेखि अब थोरै तल। अब अलिकति हजुर भयो, thank you sir.
यो त अगाडिको बुझ्यो भने त सेमै हो, एक्सप्रेसन पनि सेमै आउँछ क्या। अगाडिको एबीको फर्ममा PCl3 र PCl2 मात्र फरक हो, अरू केही पनि हुँदैन। ल यो रियाक्सनमा चाहिँ के सोधेको छ भने एक्जाममा सोधेको छ भने केसीको भ्यालु कति हुन्छ निकाल भनेर सोधेको छ होइन, अनि केपीको भ्यालु कति हुन्छ भनेर निकाल भनेर सोधेको छ। यस्तोमा केही गर्नु पर्दैन क्या, जस्ट एक्सप्रेसन निकालिदिने सकियो है। के झुकिन्छ भने हामीले चाहिँ केही भ्यालु एन्सर आउनुपर्ने हो कि जस्तो लाग्छ, तर एन्सर आउनुपर्ने त होइन होइन। के हो त, ठ्याक्कै केसी भनेको कति हुन्छ, केपी भनेको कति हुन्छ, त्यसैको टर्ममा लेखिदिने भइहाल्यो। जस्तै केसी भनेको के हो? Equilibrium constant in terms of molar concentration हो नि त। अब केसी लेख्नु पऱ्यो भने हामीले के लेख्छौँ? सुरुमा प्रडक्टको लेख्छौँ होइन, एक्टिभ मासेसको प्रडक्ट, अनि यो H2O by अनि यो के भयो त NH3 को 4 अनि O2 को 5, यतिकै लेखिदिन्छौँ नि त हामीले। केसी भनेको यति भयो, यति छोडिदिने। तर यहाँनिर H2 भनेको के छ भनेर चाहिँ ख्याल गर्ने है त। यो ग्यासै दिएको छ भने चाहिँ यस्तै फर्ममा लेख्ने होइन, अनि ग्यास दिएको छैन, ग्यास होइन सोलिड हो भने त के गर्नु पर्यो त, यस्तो कन्सन्ट्रेसनलाई 1 लिन्छ है त। सोलिडको केसमा चाहिँ सोलिड हो अथवा लिक्विड हो भने चाहिँ जेनरली 1 लिन्छ मोलर कन्सन्ट्रेसन भनेर है। त्यो ग्यासको केसमा चाहिँ यस्तै लेख्दा भयो होइन, तर अब सोलिड भनेको छ भने चाहिँ 1 लिइदिने।
अब हाम्रो अर्को के पनि कस्तो खालको क्वेसन सोध्छ भने चाहिँ अब अघिको जुन क्वेसन छ नि हैन, अघिको क्वेसनमा चाहिँ भ्यालु दिएर पनि सोधेको हुन्छ। जस्तै यो PCl3 जुन भयो, PCl3 हरूको भ्यालु दिएर पनि सोधेको हुन्छ। जस्तै कि के दिन्छ भने कस्तो क्वेसन सोध्छ भने जुन अघि PCl3 को क्वेसन बुझ्यो हैन, त्यस्तै सिमिलर टाइपकै हुन्छ, तर थोरै के को भ्यालु दिन्छ भन्दाखेरि अल्फाको भ्यालु दिएको हुन्छ है। अल्फाको भ्यालु कसरी दिएको हुन्छ यो एउटा क्वेसन हेरौँ है त। जस्तै मैले एउटा क्वेसन लेखेँ है त। जस्तै कि हाम्रो फोस्फोरस पेन्टाक्लोराइड जुन छ PCl5 is कति समथिङ पर्सेन्ट डिसोसिएटेड भनेर सोध्छ। जस्तै मैले ल 40% डिसोसिएटेड भने है त, 40% dissociated at 200 degree Celsius under 1 atmospheric pressure। यस्तो भनौँ, PCl5 is 40% dissociated at 200 degree Celsius under 1 atmospheric pressure, calculate the equilibrium constant भनेको छ है त। जस्तै क्यालकुलेट इक्विलिब्रियम कन्स्ट्यान्ट भनेको छ है। अब यसमा के ख्याल गर्नु पर्यो भन्दाखेरि 40% डिसोसिएट भयो भन्नुको अर्थ के हो त हैन। जस्तै 40% डिसोसिएटेड भयो भन्नुको अर्थ भनेको चाहिँ 40% PCl5 चाहिँ डिसोसिएट भयो। जस्तै हामीसँग अगाडि हामीले कसरी कुरा गरिरहेका थियौँ भन्दाखेरि एबी छ, एबी डिसोसिएट भएर के बनाऊ, ए प्लस बी बनायो भनिरहेका थियौँ। जस्तै अब एबी चाहिँ हाम्रो यदि एन छ भने सुरुमा त एन हुन्छ, यो 0 0 हुन्छ। अब डिसोसिएट भयो, एन अल्फा डिसोसिएट भयो भने रिमेनिङ कति छ, एन अल्फा छ। यहाँ के आउँछ, एन अल्फा एन अल्फा आउँथ्यो। सिमिलरै गर्ने हो। जस्तै अब यो 40% डिसोसिएट भनेको छ भने हाम्रो के को भ्यालु दिएको हो भनेर बुझ्यो भने त गर्न सकिहाल्यो होइन। 40% डिसोसिएट हुन्छ भन्नुको भ्यालु भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि यो एन अल्फा दिएको हो भनेको हो नि त होइन। एन अल्फा चाहिँ के रहेछ त, 40% रहेछ भन्ने हो है। अब एन अल्फा 40% भयो भने यो भ्यालु पनि निक्लिन्छ, यो भ्यालु पनि निकाल्न सकिन्छ। त्यस्तै अब यही रियाक्सन अनुसार PCl5 कै रियाक्सन अनुसार हामी गयौँ भने चाहिँ PCl5 ले के दिने रहेछ त, एउटा भनेको PCl3 दिन्छ प्लस Cl2 दिन्छ है। अब 40% डिसोसिएट हुन्छ, एनको टर्ममा गरे पनि भयो, 1 मोलको टर्ममा गरे पनि भयो है, त्यस्तो केही पनि फरक त पर्दैन। जस्तै 1 मोलकै टर्ममा गरौँ न त, ठ्याक्क भ्यालु आउँछ होइन। जस्तै अब यो 1 मोलको टर्ममा गऱ्यौँ भने यो इनिसियल्ली कति छ त, 1 मोल छ होइन। यो कति छ, 1 मोल छ, यतापट्टि 0 0 छ। अब कति पर्सेन्ट डिसोसिएट भयो त, 40% डिसोसिएट भयो भनेको एन अल्फा भनेको 40 जस्तो भयो। त्यसो भए 1 माइनस हाम्रो के हुने भयो, 40% अफ 1 हुने भयो नि त होइन। 1 माइनस 40% अफ 1 हुने भयो। अब यहाँ के आयो त, 1 माइनस 40% अफ 1 भनेको कति हो भन्दा 0.4 हो। भने 1 माइनस 0.4 भयो भने यहाँ के आउँछ त, 0.4 आउँछ होइन। त्यस्तै यतापट्टि पनि कति आउँछ त, 0.4 आउँछ। त्यसो भए यहाँ कति आयो, 0.6, यो 0.4 र 0.4 आयो। जस्तै अघि हाम्रो यता के आउँथ्यो त, यो एन माइनस एन अल्फा आउँथ्यो, यहाँ एन अल्फा आउँथ्यो र यहाँ एन अल्फा आउँथ्यो है। अब यसबाट हामीले केपी र केसीको भ्यालु निकाल्न सकिहाल्यौँ नि होइन। डाइरेक्ट अघि हामीले डिराइभ गरेको फर्मुलामा हाले पनि हुन्छ है। अनि तर फर्मुला सम्झिन गाह्रो हुन्छ भने अघिको जस्तै गरेर गर्दा हुन्छ। जस्तै अब मलाई के चाहियो त, केसी चाहियो भने मैले के गर्छु त, कन्सन्ट्रेसन अफ के हुन्छ, PCl3 into concentration of के भयो, Cl2 divided by concentration of के हुन्छ, PCl5 हुन्छ। अब कन्सन्ट्रेसन भनेको हामीलाई के थाहा छ त, number of moles by volume हो। जस्तै कन्सन्ट्रेसन अफ ए भनौँ भने हाम्रो के हुन्छ त, number of moles of A divided by volume हुन्छ। त्यस्तै कन्सन्ट्रेसन अफ PCl3 भनौँ भने number of moles of PCl3 जुन कति छ, 0.4 है, 0.4 छ, divided by 0.4 divided by हाम्रो के हुने भयो त, भोल्युम हुने भयो। Cl2 पनि कति छ त, 0.4 बाई के छ त, भोल्युम छ। भोल्युमलाई पनि 1 लिएर गरे पनि हुन्छ है। अब PCl5 भनेको के छ त, PCl5 भनेको चाहिँ अब कति आयो, 0.6 6 बाई भोल्युम छ। यहाँबाट हामीले केसी निकाल्न सकिहाल्यौँ, होइन त? त्यस्तै केपी पनि हामीले सिमिलरली निकाल्न सक्छौँ नि। पार्सियल प्रेसर अफ के हुन्छ? PCl3 partial pressure of PCl2 divided by partial pressure of PCl5 गऱ्यो भने त निक्लिहाल्यो। पार्सियल प्रेसरको फर्मुला हामीलाई थाहा छ है। अनि यहाँ टोटल प्रेसर पनि दिएको छ। अब अगाडिको जस्तै हामीले सिधै केपी र केसीको फर्मुला हालेर पनि यो गर्न चाहिँ सक्थ्यौँ है त। जस्तै हाम्रो केसीको फर्मुला के आएको थियो भन्दाखेरि, हाम्रो केसीको फर्मुला माथि आएको छ नि, होइन? केसीको फर्मुला के आएको थियो भन्दा n alpha square divided by one minus alpha into V आएको थियो। त्यस्तै केपीको फर्मुला पनि आएको छ। केपीको फर्मुला के आएको छ त भन्दाखेरि alpha square P divided by one minus alpha square भन्ने अथवा one minus alpha one plus alpha भन्ने आएको थियो है। यसैमा हामीले डाइरेक्ट हामीलाई अल्फाको दिएको छ, पीको भ्यालु पनि दिएको छ भने त यो केपी निक्लिहाल्यो। हामीलाई के दिएको छ? एनको भ्यालु पनि दिएको, एनको भ्यालु वान मानेर गर्दा अथवा एनमै छोड्दा पनि भयो। अल्फाको भ्यालु पनि दिएको छ, अल्फाको भ्यालु दिएको छ, भीको भ्यालु दिएको छ भने भीको टर्ममा लेख्ने, दिएको छैन भने भीको टर्ममा लेख्ने, नभए सिधै यसैमा हालेर गर्दै पनि भयो। यो फर्मुला सम्झिन सक्छ भने यो फर्मुलाबाटै गर्दा पनि भयो, नभए हामीलाई फर्मुला खासै गाह्रो त छैन, होइन? केपी र केसीको निकाल्यौँ भने डिसोसिएट हुँदाखेरि के के फर्मेसन हुन्छ, त्यो फर्मेसन भएको कसरी हुन्छ भन्ने कुराबाट हामीले निकाल्न सक्छौँ, होइन त? अब एकदम यस्तै टाइपको क्वेसनहरू सोध्ने हो है त। जस्तै अब अर्को के एउटा चाहिँ हामीले अब यो त हाम्रो केपी र केसी टाइपको रिलेसनवाला भयो, होइन? हामीले एउटा टाइपको गऱ्यौँ, केपी र केसी डिसोसिएसन कन्सटेन्टको टर्ममा कसरी लेख्न सकिन्छ त्यस्तो टाइपको गऱ्यौँ है त। अब हाम्रो अर्को के, हिजो हामीले के पढेको थियो? लिचाटलियर प्रिन्सिपलकै कुरा पढेको थियो। लिचाटलियर प्रिन्सिपलमा पनि हाम्रो यस्तो टाइपको क्वेसनहरू, नुमेरिकल टाइप त सोध्दैन त्यसमा, होइन? त्यसमा कस्तो टाइपको क्वेसनहरू सोध्छ भने सिम्पलै हुन्छ, जस्ट एक्सप्लेनेसन हुन्छ। लिचाटलियर प्रिन्सिपलबाट सोध्ने भनेको चाहिँ हाम्रो यस्तो खालके सोध्छ, के के हुन्छ, एउटा रियाक्सन दिएको हुन्छ, त्यो रियाक्सनमा इक्विलिब्रियम कतापट्टि सिफ्ट हुन्छ, राइट सिफ्ट हुन्छ, लेफ्ट सिफ्ट हुन्छ, कतापट्टि जान्छ भन्ने जस्तो क्वेसनहरू सोधेको हुन्छ है। जस्तै एउटा लिचाटलियर प्रिन्सिपलमा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ अमोनिया प्रिपेरेसन बाई हेबर प्रोसेसको कुराहरू चाहिँ सोध्छ है त। यो डिसोसिएसन बारेमा, डिसोसिएसन कन्सटेन्ट निकाल्ने, कन्सटेन्टको टर्ममा निकाल्नेमा कसैलाई कन्फ्युजन छ भने सोध्न सक्छ है। केसी केपीको रिलेसनहरू निकाल्दाखेरि केही कन्फ्युजन भएको छ भने। ल, लिचाटलियर प्रिन्सिपलको चाहिँ कस्तो टाइपको क्वेसनहरू सोध्न सक्छ त्यो हेरौँ है त। यसमा जस्ट हाम्रो रियाक्सन दिन्छ, अनि रियाक्सन दिएपछि यो रियाक्सनमा चाहिँ इफेक्ट अफ टेम्परेचर के हुन्छ, इफेक्ट अफ प्रेसर के हुन्छ भनेर सोध्छ। जस्तै हामीलाई के थाहा छ त, एउटा भनेको हेबर प्रोसेस, जस्तै अमोनिया प्रिपेरेसनको प्रोसेस थाहा छ नि त, होइन? N2 plus 3H2ले के दिइराखेको हुन्छ? ट्वाइस NH3 दिइराखेको हुन्छ, प्लस अब यहाँ केही हिट पनि दिइराखेको हुन्छ, त्यो भनेको 22.4, अथवा यस्तो लेखौँ न, यो एक्ज्याक्ट भ्यालु भन्दा पनि एउटा केही हिट रिलिज गरिराखेको हुन्छ है त, हिट रिलिज गरिराखेको हुन्छ। अब यो के भयो त, यदि एक्जोथर्मिक रियाक्सन हो भने है, एक्जोथर्मिक रियाक्सन हो नि त, अब हिट बाहिर रिलिज गरिरहेको छ, एक्जोथर्मिक रियाक्सन। अब यसमा के सोध्छ भन्दाखेरि what is the effect of एउटा टेम्परेचर भनेर सोध्छ, होइन? What is the effect of temperature अनि what is the effect of pressure भनेर सोध्छ। What is the effect of temperature अनि what is the effect of pressure भनेर सोध्छ। अब हिजो डिस्कस गरेको कुरा हेरौँ, बाटै यो सल्भ भइहाल्छ। जस्तै कि अब हाम्रो टेम्परेचरलाई चेन्ज गर्दा के इफेक्ट आउँछ, प्रेसरलाई चेन्ज गर्दा के इफेक्ट आउँछ भनेर सोधेको न हो। जस्तै अब यो भनेको हाम्रो टेम्परेचरको केसमा हामीले रियाक्सन इन्डोथर्मिक हो कि एक्जोथर्मिक हो त्यो कुरा थाहा पाउनु पर्थ्यो, होइन? अब यो रियाक्सन के हो त, एक्जोथर्मिक हो है।
एक्जोथर्मिक रियाक्सन हो भने हामीलाई के थाहा छ? एक्जोथर्मिक रियाक्सनलाई के चाहिँदैन? हिट चाहिँदैन। के चाहिँदैन? हिट चाहिँदैन, किनकि हिट त उसले आफै प्रड्युस गर्छ। त्यसो भए हिट चाहिँदैन भने यसले के फेभर गर्छ त? लो टेम्परेचर फेभर गर्छ है। के हुन्छ? लो टेम्परेचर। यदि टेम्परेचर कम छ भने यो इक्विलिब्रियम कता जान्छ त? प्रोडक्टतिर जान्छ, राइटतिर सिफ्ट हुन्छ। त्यस्तै हाई टेम्परेचर छ भने, हायर टेम्परेचर छ भने यो लेफ्टतिर सिफ्ट हुन्छ। कतातिर सिफ्ट हुन्छ? रियाक्टेन्टतिर सिफ्ट हुन्छ। किन त्यस्तो भयो त भन्दा एक्जोथर्मिक रियाक्सन हो। एक्जोथर्मिक रियाक्सनलाई के हुन्छ? हिट रिलिज गर्छ। हिट उसलाई चाहिँदैन। हिट चाहिँदैन भने हामीले बढी हिट दियौँ, बढी टेम्परेचर दियौँ भने के हुन्छ त? यो प्रोडक्ट बन्दैन। प्रोडक्ट नबनेर के भन्छ? रियाक्टेन्टतिर रियाक्सन सिफ्ट हुन्छ। र लो टेम्परेचरमा चाहिँ कतातिर सिफ्ट हुन्छ त? लो टेम्परेचरमा चाहिँ प्रोडक्टतिर सिफ्ट हुन्छ। On the equilibrium shift towards the right. त्यसरी बुझ्ने है त। एक्जोथर्मिक हो भने एक्जोथर्मिक रियाक्सन हो, त्यही भएर त्यस्तो हुन्छ। लो टेम्परेचरलाई फेभर गर्छ प्रोडक्ट फर्मेसन, हाई टेम्परेचरले प्रोडक्ट फर्मेसन फेभर गर्दैन। के हो त? लो टेम्परेचरले के गर्छ? Low temperature favours product formation. Product formation चाहिँ लो टेम्परेचरले फेभर गर्छ, हायर टेम्परेचरले चाहिँ प्रोडक्ट फर्मेसन फेभर गर्दैन। के गर्दैन? Does not favour product formation है। यति कुरा। अब हामीलाई हाम्रो एम भनेको NH3 निकाल्नु हो भने, हाम्रो एम यदि NH3 निकाल्ने हो भने चाहिँ हामीले के गर्नु पर्यो त? यो रियाक्सनमा चाहिँ के मेन्टेन गर्नु पर्यो? लो टेम्परेचर मेन्टेन गर्नु पर्यो है। टेम्परेचरको कुरा त सजिलो छ है। धेरै जसो झुकिने भनेको चाहिँ हामी केमा झुकिन्छौँ भन्दाखेरि प्रेसरको कुरामा चाहिँ अलिकति झुकिन्छौँ। जस्तै कि प्रेसर इन्क्रिज गर्दा के हुन्छ, प्रेसर डिक्रिज गर्दा के हुन्छ भन्ने कुरा। जस्तै कि यसमा के भइराखेको छ त्यो हेरौँ है त। यतापट्टि कतिवटा नम्बर अफ मोल छ त? यतापट्टि चारवटा नम्बर अफ मोल छ है। यतापट्टि के छ त? दुईटा नम्बर अफ मोल छ है। अब प्रेसर इन्क्रिज गर्यो भने कतातिर जान्थ्यो त? प्रेसर इन्क्रिज गर्यो भने के हुन्थ्यो? जस्तै कि यहाँनिर प्रेसर इन्क्रिज गर्यो, चारवटा नम्बर अफ मोल्स त कोचिएर बस्नु पर्यो नि त, क्राम्प भएर बस्नु पर्यो, स्क्विज भइराखेको छ भने अब यो चारवटा मोलिकुल कतापट्टि जान्छ त? कम मोलिकुल भएतिर जाने भयो नि त, होइन? त्यही भएर प्रेसर इन्क्रिज गर्दाखेरि जतातिर molecule less number of moles भएतिर जान्छ, लेस नम्बर अफ मोल्स भएतिर जान्छ, होइन त? अब लेस नम्बर अफ मोल्स कता छ त? प्रोडक्टतिर छ। त्यसो भए यो कतातिर सिफ्ट हुन्छ? इक्विलिब्रियम सिफ्ट टुवार्ड्स प्रोडक्ट अथवा सिफ्ट टुवार्ड्स प्रोडक्ट अथवा सिफ्ट टुवार्ड्स कता त? राइटतिर सिफ्ट हुन्छ भनेर भन्न सकियो, प्रेसर के गर्दा? इन्क्रिज गर्दा। त्यसो भए NH3 formation favour केले गर्ने रहेछ त? प्रेसर इन्क्रिज गर्नेले फेभर गर्दो रहेछ। यो किन हुन्छ भनेर हिजो पनि मैले भनिसकेको छ, होइन? किन हुन्छ त भन्दाखेरि एउटा कुनै कन्टेनर छ है, एउटा कुनै कन्टेनरमा चारवटा मोलिक्युल्समा प्रेसर लगाइराखेको छ भने अर्को कन्टेनरमा चाहिँ दुईटामा प्रेसर लगाइराखेको छ भने यिनीहरू यहाँनिर बस्न क्राम्प हुने भयो नि त, होइन? त्यही भएर यो चाहिँ कता जान्छ त? लेस नम्बर अफ मोलिक्युल्सतिर जान्छ भनेर बुझ्दा हुन्छ है। किनकि चारजना कोचिएर बस्नु पर्यो नि त, यहाँ त दुईजना मात्र छ भने त यहाँ चारजनादेखि एकजना यता गयो भने तिन तिनजना सजिलो हुने भयो बस्न, होइन? त्यसरी बुझ्दाखेरि हुन्छ। यहाँ पनि त्यही भयो है, प्रेसर इन्क्रिज गर्दाखेरि कता जाने रहेछ त? लेस नम्बर अफ मोलिक्युल जता छ त्यता जाने रहेछ, होइन? अनि त्यही भएर इन्क्रिजिङ प्रेसरले कता सिफ्ट गर्छ त? प्रोडक्टतिर रियाक्सन सिफ्ट गर्छ। त्यस्तै अब डिक्रिजिङ प्रेसरले के हुन्छ त? यसैको अपोजिट हुने भयो। डिक्रिजिङ प्रेसरले कता लग्छ त? जतातिर मोर नम्बर अफ मोलिक्युल्स छ त्यतातिर लग्छ, मोर नम्बर अफ मोलिक्युल्सतिर लग्छ। भनेपछि डिक्रिजिङ प्रेसरले के गर्ने रहेछ त भन्दाखेरि equilibrium shift towards कतापट्टि सिफ्ट हुने रहेछ त? इक्विलिब्रियम सिफ्ट टुवार्ड्स लेफ्टतिर सिफ्ट हुने रहेछ, लेफ्टतिर सिफ्ट हुने रहेछ। इक्विलिब्रियम लेफ्टतिर सिफ्ट हुनु भनेको कता सिफ्ट हुनु त? टुवार्ड्स रियाक्टेन्टतिर सिफ्ट हुनु हो, होइन? टुवार्ड्स रियाक्टेन्ट त्यो हुने रहेछ। अब यो रियाक्सनमा हाम्रो NH3 formation गर्नुपर्ने हो भने हाम्रो प्रेसर के हुनुपर्ने रहेछ? प्रेसर चाहिँ हाई हुनुपर्ने रहेछ है। प्रेसर चाहिँ हाई हुनुपर्ने रहेछ अनि हाम्रो टेम्परेचर चाहिँ के हुनुपर्छ त? टेम्परेचर चाहिँ लो हुनुपर्ने रहेछ। लो टेम्परेचर र हाई प्रेसरले चाहिँ यो रियाक्सन फेभर गर्ने रहेछ है। यसरी बुझ्ने, यो रियाक्सन केले फेभर गर्ने रहेछ त? High temperature, high pressure, high pressure अनि लो टेम्परेचर, यति कुरा चाहिँ बुझ्ने है त। यस एक्जाममा यस्तै टाइपको क्वेसनहरू सोध्छ है त, कस्तोले के गर्छ भन्ने कुरा। अब जस्तै N2 plus O2 को पनि रियाक्सन दिन्छ अनि एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो त्यो पनि दिएको हुन्छ, अथवा कुनै एउटा रियाक्सन दिन्छ अनि यो रियाक्सनमा चाहिँ टेम्परेचरले कस्तो प्रभाव पार्छ, प्रेसरले कस्तो गर्छ भनेर सोध्छ है। कन्सन्ट्रेसन पनि हुनसक्छ। कन्सन्ट्रेसन किन सोध्दैन, number of moles of reactant product किन सोध्दैन भने रियाक्टेन्ट इन्क्रिज गर्यो भने प्रोडक्ट पनि इन्क्रिज हुने हो, रियाक्टेन्ट डिक्रिज गर्यो भने प्रोडक्ट पनि डिक्रिज हुने भयो। त्यसमा कन्सन्ट्रेसन सोद्धाखेरि खासै गाह्रै हुँदैन, त्यही भएर कन्सन्ट्रेसनमा खासै केही पनि चाहिँदैन। मेन सोध्ने भनेको प्रेसर र टेम्परेचरको कुरामा को चाहिँ क्वेसन एक्जाममा सोधिराखेको हुन्छ है त। कसैलाई सोध्नु छ यसमा? सिम्पल हामीले बुझ्दै गर्दाखेरि गर्न सकिने खालको हो। र अब धेरै NH3कै सोध्छ है धेरै जसो। अब अर्को एउटा एक्जाम्पल पनि हामी हेऱ्यौँ भने जस्तै एउटा इन्डोथर्मिकको पनि एक्जाम्पल हेरौँ न त। जस्तै इन्डोथर्मिक रियाक्सनको एक्जाम्पल भनेको चाहिँ एउटा के छ त? N2 plus O2 भनेको चाहिँ के दिइराखेको छ त? ट्वाइस एनओ दिइराखेको छ। यहाँ हामीले हिट दिनुपर्छ, इन्डोथर्मिक रियाक्सन हो। अब यसमा चाहिँ के हुन्छ त्यो हेरौँ है त। इफेक्ट अफ टेम्परेचर र प्रेसर हेर्दाखेरि जस्तै सुरुमा हामीहरू यो इन्डोथर्मिक हो भने यो कस्तो रियाक्सन हो भने इन्डोथर्मिक रियाक्सन हो। इन्डोथर्मिक रियाक्सन हो भने के हुन्छ त्योबाट जाउँ है त। जस्तै कि अब हामीले सुरुमा के गर्नु पर्यो, टेम्परेचरको केस हेर्ने हो नि त होइन। टेम्परेचरको केस हो भने इन्डोथर्मिक रियाक्सनलाई हिट चाहिन्छ कि चाहिँदैन त? हिट चाहिन्छ है। इन्डोथर्मिक रियाक्सन हो भने हिट चाहिन्छ, हिट लिने रियाक्सन हो नि त। त्यसो भए टेम्परेचर इन्क्रिज गर्दाखेरि टेम्परेचर इन्क्रिजले के गर्छ त? प्रोडक्ट फर्मेसन गर्छ। टेम्परेचर इन्क्रिजले के गर्छ? प्रोडक्ट फर्मेसन गर्छ। त्यसो भए प्रोडक्ट फर्मेसन गर्छ भने हाम्रो के भयो त? हायर टेम्परेचरले के गर्छ त? हायर टेम्परेचरले चाहिँ इक्विलिब्रियम कता सिफ्ट गर्छ त? इक्विलिब्रियम सिफ्ट टुवार्ड्स प्रोडक्ट गर्छ। सिफ्ट टुवार्ड्स प्रोडक्ट गर्छ। इक्विलिब्रियम सिफ्ट टुवार्ड्स प्रोडक्ट गर्छ। इक्विलिब्रियम सिफ्ट टुवार्ड्स प्रोडक्ट भनेको के पनि भन्न सकियो, इक्विलिब्रियम सिफ्ट टुवार्ड्स कता सिफ्ट हुने भयो त? राइटतिर सिफ्ट हुने भयो। यति कुरा भयो है त। यो हाम्रो टेम्परेचरको कुराले गर्दाखेरि अब हायर टेम्परेचरले फेभर गर्ने रहेछ। त्यस्तै अर्को प्रेसरको कुरामा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि प्रेसरको कुरामा चाहिँ हामीले नम्बर अफ मोल्स हेर्नुपर्छ। यतापट्टि कतिवटा नम्बर अफ मोल्स छ? यो वान छ, यो वान छ, टोटल कति भयो? यतापट्टि टू नम्बर अफ मोल्स छ, यतापट्टि पनि कति छ त? यतापट्टि पनि टू नम्बर अफ मोल्स छ भनेपछि नम्बर अफ मोल्स के छ त? इक्वल छ। नम्बर अफ मोल्स चाहिँ दुइटै प्रोडक्ट इक्वल छ है त। नम्बर अफ मोल्स प्रोडक्ट र रियाक्टेन्टतिर इक्वल छ। त्यसो भए प्रेसरले के गर्दैन? प्रेसर डज not effect है। प्रेसर डज not effect, प्रेसरले केही पनि एफेक्ट गर्दैन है। यस्तै टाइपको क्वेसन सोध्ने हो है एक्जाममा। ल आजलाई यति गरौँ, भोलि म फेरि यही कुराहरू गर्छु अनि त्यसपछि हामी आयोनिक इक्विलिब्रियमतिर जान्छौँ है त। आयोनिक इक्विलिब्रियमबाट पनि एक्जाममा धेरै क्वेसनहरू सोध्छ होइन। आयोनिक इक्विलिब्रियमको कुराहरू जो यो केमिकल इक्विलिब्रियमबाट चाहिँ यस्तै क्वेसनहरू सोध्ने हो, केपीकेसीसँग रिलेटेड मेनली अनि ले चाटलियर प्रिन्सिपलसँग रिलेटेड क्वेसनहरू एक्जाममा सोध्ने हो है त। भोलि पनि हामी यही केही कुराहरू डिस्कस गर्छौँ, केही न्युमेरिकलहरू गर्छौँ अनि त्यसपछि चाहिँ हामी आयोनिक इक्विलिब्रियममा जान्छौँ।
सर, यो क्वेसनमा के हिट छ नि, हिट कतातिर दिएछ र एक्जोथर्मिक भनेको क्वेसनमा कि आफै उस गरे, एज्युम गरे?
हजुर। के भनेको मैले बुझिनँ।
भन्नाले हिट कतातिर देखायो, प्रोडक्ट साइडतिर, रियाक्टेन्ट साइडतिर त देखाइन नि त।
ए, एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो भनेर कसरी थाहा पाउने भनेको?
भन्नाले नै यो हिट चाहिँ प्रोडक्टमा र रियाक्टेन्टमा दिने होइन र? त्यो त कतै पनि दिएको छैन यसमा भन्न खोजेको।
आवाजै क्लियर आएको छैन तिम्रो।
यो क्वेसनमा के सर, त्यो हिट छ नि।
हजुर।
यो प्रोडक्ट साइडतिर नि देखाइन, एनओ प्लस हिट पनि छैन।
ए होइन, त्यो मैले त्यहाँ लेख्दाखेरि त्यस्तो भयो, मलाई एक्ज्याक्ट भ्यालु थाहा भएन यसको। एक्ज्याक्ट भ्यालु थाहा भएको भए यता पछाडिपट्टि लेखिन्थ्यो।
ए ए ए हजुर।
त्यही हो, एक्जाममा दिएको हुन्छ इन्डोथर्मिक हो कि एक्जोथर्मिक हो भनेर थाहा पाइन्छ ती। तर खासमा धेरै जसो सोध्ने भनेको NH3 फर्मेसनकै सोध्छ, सोधो भने त्यस्तो गाह्रो हुँदैन, इन्डोथर्मिक हो कि एक्जोथर्मिक हो थाहा पाइहालिन्छ।
ए हस्।
त्यो प्रोडक्टतिर लेखेको हुन्छ यहाँनिर। म नोट भरि हालिदिन्छु है त यो यसको बनाएर, त्यहीँ ग्रुपमै आउँछ।